होइन, जना कहाँ गयो फेरि? थालै त ल्याएको छु।
विद्या मन्दिर खोइ।
यहाँ छ त मेरो भान्जी त फेरि। माया त गर्दैन। त्यो मामु जाने।
त्यता होइन।
जा जा, लिनु छिटो नानी।
यहाँ आइज।
फेरि कहाँ त्यहाँ त टेर छ र, कहाँ चढ्नुलाई रेडी हुँदैछ नि। तातो भयो। आज भात दाल पाक्यो, केटाकेटीलाई स्कुल पनि पठाइसक्यो। अब बाख्रा साख्रालाई घाँस गरेर चटेलाको सब्जी पकाएर खाने।
म त
सानो कैँची पो बोकेछ हो।
ठुलो त ऊ केटाकेटीले खेलाएर कहाँ राख्नु?
खै हेर्नु मान्छे होइन।
यो खोर्सानी त भच्चाएछ नि हावाले। यस साल त हाम्रो चटेला छिट्टै फल्यो हौ। पल्लो पनि छ जस्तो लाग्यो। पनि एउटा, दुईवटा, दुई तिनवटा रहेछ। भयो, अब यतिले पुग्छ। भयो त, माथि माथि जाने पऱ्यो फेरि, टिपेर खान सक्दैन नि। भित्र पनि रहेछ एउटा। चर्नु पनि यत्रो ठुलो भएछ, खान सक्दैन। माइजू तै, माइजू तै गर्ने को हो? माइजू, माइजू गर्ने को हो?
उता भित्र चाहिँ हेर न के गरेको छ यसले।
सबै पकाइदिएछ। भयो, पुग्छ यति त, बेलुका राख्नु।
गएर कता कता ढोका खोल्दैछ दिदी, ड्याङ ड्याङ र ड्याङ ड्याङ गर्दै। मेरो पो त मम्मी त। लिन्सीलाई भोक लागिहालेछ। मेरो त। सेल्फीले धमाधम फराल्दैछ होला त। बिगार्छु त। आइज ल, आइज ल। मेरो तरकारीको के भयो भान्जी? घरमै पो भए त कसरी यति छिटो लग्यो भनेको। सब्जी पाक्यो, अब बाख्रालाई घाँस सास गरेर खाना खानुपर्छ अब।
सबै सामान निकालिदिएको छ बाख्राको सुई हान्ने।
यो त साह्रो यहाँ काँक्रालाई सिर्का नलग्दै गरेको।
बाख्रा कराउनु थाल्यो। कतिको बेसी कराउनु थालिहाल्छ। अलिअलि भित्र।
लु, यति धेरै सानो। खै एउटा मेरो मात्र भए।
खानु म चाहिँ अब यो काँक्रा दिँदा।
गुन्द्रुक खाइसक्छ त।
बाथरुम सिङ्गर हुँदो रहेछ।
घाँटी अझै दुख्दो रहेछ भात खान्छ। मकाको होइन।
ढोका चाहिँ लाउनु बिर्सिनु भयो अरे।
भुतुरी, त्यसलाई भित्र थुनिराख्न ढोकामा। घाँटी पो दुख्छ। अहिले मात्रै खुल्ला पाऱ्यो होइन।